नेपाल आजको नियमित स्तम्भ स्ट्रेट फरवर्डमा यहाँलाई स्वागत छ।
भाइ धन्यवाद ध्रुवजी। सबैभन्दा पहिला म आज 2562औँ शाक्यमुनि बुद्धको जन्म जयन्तीको र यो बुद्ध पूर्णिमाको उपलक्ष्यमा बुद्ध भगवान नेपालका सुपुत्र र संसारको सम्पत्ति प्रति मेरो नमन छ। सम्पूर्ण नेपालीहरूले अब हाम्रा एकदम महान पुरुष विश्वको सम्पत्ति बुद्धप्रति एकचोटि सबैले कृतज्ञ हुनलाई मेरो नमन छ, मेरो अनुरोध छ।
डाक्टर साहबलाई अब विशेष गरी सुरक्षाको मामिला, कूटनीतिक मामिला, आन्तरिक राजनीतिका कुराहरूमा विज्ञको रूपमा परिचित हुनुहुन्छ। अब अहिले सुरुमा आज हामी हाम्रो कुराकानीको क्रममा सुरुमा चाहिँ नेपालका प्रधानमन्त्रीले अब चीनको भ्रमण गर्दै हुनुहुन्छ, सँगसँगै अर्कोतिर छिमेकी मुलुक भारतका प्रधानमन्त्रीले पनि नेपालको भ्रमण गर्दै हुनुहुन्छ। अब यी दुईटा देशको भ्रमण, प्रधानमन्त्रीको यो जुन हिसाबले भ्रमण तय भएको छ, यो भ्रमणमा चाहिँ केपी ओलीले अब चीनको भ्रमणमा के गर्नुहुन्छ, उहाँले कस्ता एजेन्डाहरू प्रस्तुत गर्नुहुन्छ, विगतमा भएका समझदारीहरू र सम्झौताहरूले कसरी अगाडि गति लिन्छन् भन्ने लाग्छ यहाँलाई?
यो बडो तपाईँको क्वेसन एकदम अहिलेको बजारले समाजले जिज्ञासा लिएको क्वेसन हो। आन्सर चाहिँ बडा दिनको लागि बडा यो सल्याङ मल्याङ विषय छ। हेर्नुहोस्, यो चुनाव अघिको ओली हो भनेदेखि यस्तो गर्छन् भन्न सकिन्थ्यो। चुनावपछि, चुनाव जितिसकेपछि र पटक पटक यो इन्डियन इन्भोइजहरू जसले तपाईँको ब्याङ्ककदेखि लिएर भेटे, त्यसपछि सुषमा स्वराजजीले भेटेपछिको र अस्ति प्रधानमन्त्रीले गएर दिल्लीमा गएर भेटिसकेपछिको दिनचर्याहरू र प्रधानमन्त्री ओलीको जेस्चरिङहरू हेर्दाखेरि उहाँ धेरै मत्थर भएको देखिन्छ। हो, मैले केही साताभित्रै, एक साताभित्र पटक पटक ओलीजीको मैले भाषणहरू सुनेको छु। उहाँको धेरै अप्टिमिस्टिक कुराहरू छन्, होइन? अब तपाईँले जुन प्रसङ्ग उठाउनुभयो यो चीनसँगको कुरामा, पहिला कुरा चीनले पनि एउटा हामीहरूलाई यो नेपालीहरूले एग्रिमेन्ट गर्छ, तर यिनीहरूले दक्षिणको डरले कार्यान्वयन गर्न सक्दैन भन्ने कुरा उनीहरूलाई अलमोस्ट स्योर छ। हेर्नुहोस्, राष्ट्रपति रामवरण यादवको पालादेखिको हाम्रो पेन्डिङ उनीहरूले दिएको तपाईँको चाहिँ कार्यक्रमहरू, तपाईँको विकासको योजनाहरू अहिले पनि कार्यान्वयन हुन सकेको छैन। हेर्नुहोस्, यदि हामीले किन उसले, तर यसको मतलब चाइनिजहरूले तपाईँको हुकिङ गर्ने नगर्ने होइन, हामीहरूको एउटा ब्युरोक्रेसी र पटक पटक यो सरकार परिवर्तनले गर्दाखेरि चाइनिज चिजहरू चाहिँ यता केही गर्यो कि अब यिनीहरू थर्कमान हुने स्थितिको अब एउटा जुन हाम्रो पोलिटिकल उसमा ऊ छ, यो इन्डियन ह्याङओभर, हेर्नुहोस् मैले त्यो भन्छु भन्दाखेरि एउटा कारण यो हो। र यसले गर्दाखेरि अब चाइनिजहरूले पनि मलाई लाग्छ, मैले पनि एउटा विश्लेषण गर्दाखेरि हो, ओलीजी भोलि जानुहुन्छ, उहाँले पहिला गर्नुभएको 9 महिने कार्यकालमा गरेको चाहिँ तपाईँको चाहिँ एग्रिमेन्टहरू अझै थुप्रै कार्यान्वयन हुन बाँकी छ। नेपाली कङ्ग्रेसको पालामा गरेको तपाईँको ओबिओरको सम्झौताहरू त्यो कार्यान्वयन हुन बाँकी छ। फिटिक्कै अरू चाहिँ अफिसियल लेभलमा केही पनि भएको छैन।
डाक्टर साहब, एउटा कुरा नि यति भनिरहँदाखेरि भारतले चीनसँगको सडक कनेक्टिभिटी जुन छ हाम्रो, त्यो पनि नहोस् भनेर भन्थ्यो। माओ सेतुङले त स्वयं विश्वेश्वर प्रसाद कोइरालालाई नेपाल र चीन बिचको यो रोड लिङ्क कनेक्टिभिटी जोडिएपछि तपाईँहरूलाई भारतले सम्मानपूर्वक हेर्नेछ भन्ने अभिव्यक्ति दिनुभएको थियो। अब सँगसँगै भारतले त नेपालको सम्बन्ध अरू देशहरूसँग पनि नहोस् भन्थ्यो, जसरी अहिले भुटानसँग, भुटानको द्वैत सम्बन्ध चीनसँग पनि छैन, अरू देशहरूको त कुरै छोडौँ। त्यति हुँदाहुँदै पनि राजा महेन्द्रले त गरे त, महेन्द्र राजमार्ग बनाए, चीनसँगको रोड कनेक्टिभिटी बनाए। त्यो एउटा ह्याङओभर हो कि साइकोलोजिकल कुरा हो कि वास्तवमै भारतले चीनसँगको हाम्रो कनेक्टिभिटीलाई नहोस् भन्ने भारतको चाहना?
हेर्नुहोस्, तपाईँको टेलिभिजनबाट 1950को सन् 1950को सन्धिलाई बहुत राम्रो सन्धि भन्ने पनि धेरै प्रसारण गर्नुभयो। हेर्नुहोस्, मैले अहिले पटक पटक टेलिभिजनमा बोलिरहेको छु र लेखिरहेको छु, 1950को ट्रिटी दुईटा धाराले गर्दाखेरि त्यो इभिल ट्रिटी नेपालको लागि, त्यो ट्रिटीको दुईटा क्लजले गर्दाखेरि अहिले पनि तपाईँको भारतको मनस्थितिमा हामी इन्डिपेन्डेन्ट छैनौँ। हेर्नुहोस्, यो भागको कुरा गरिरहेको छु मैले। भुटानको र हाम्रो स्तर उसले एउटै मान्दछ र त्यसैलाई टेकेर हाम्रो नेपालका केही भारत परस्त तपाईँको विद्वान भनाउँदाहरू हेर्नुहोस्, पोलिटिकल पार्टीका गुरुहरूले के भन्छन् भनिरहेछन् नि त, नेपालको चाहिँ परराष्ट्र मामिला र रक्षा मामिला त भारतकै हातमा छ, तपाईँले भनेकै सुनेको छौँ। नेपालको राष्ट्रिय टेलिभिजनले कति टेलिभिजनले प्रसारण पत्रिकाले प्रसारण गरेको हामीसँग दृष्टान्त किन भन्छन् उनीहरूले भन्दाखेरि यो भारतको भनाइ हो, भारतले दृष्टान्त पेश गरेको छ भन्दाखेरि यो दुईटा तपाईँको त्यहाँ धाराले गर्दाखेरि उसले भन्छ, मैले त पटक पटक भनिसकेँ भन्दाखेरि अहिले पनि उसको इन्ट्रेस्ट, पोलिटिकल इन्ट्रेस्ट भन्दा पनि तपाईँको सेक्युरिटी इन्ट्रेस्ट अहिले पनि उसको उत्तर हिमालय नै हो। हेर्नुहोस् भन्दा अनलेस एन्ड अन्टिल यो 1950को ट्रिटीको रिभिजन हुँदैन, यो धाराहरू खारिज हुँदैन, उसले भनि नै रहनेछ, उसकोमा त्यो राइट छ। हेर्नुहोस्, तपाईँ इन्टरनेसनल लले डिफाइन गर्ने हो भनेदेखि नेपालको तपाईँको रक्षा मामिलामा त उसको अलमोस्ट तपाईँले चाहिँ हात हतियारमा उसले कन्ट्रोल गर्छ, उसको कन्सेन्ट लिनु पनि बाध्यता छ भनेदेखि रक्षाभन्दा ठुलो के हुन्छ देशको? हेर्नुहोस् भन्दा यो चिजले गर्दाखेरि अहिले पनि भारतले नेपालमा कुनै पनि तपाईँको not only China, अमेरिकनको यहाँ नआओस्, पश्चिमाको नआओस्, हेर्नुहोस् उसको मात्रै होस्, तर कस्तो होस् भन्दाखेरि उसको बन्धकमा नेपाल रहोस्। उसले हरेक यहाँको तपाईँको नदी नालाहरू, यहाँको चाहिँ बाटोघाटो, यहाँको चाहिँ हरेक विकासमा उसले एङ्गेज गरिराख्ने, अरूलाई चाहिँ स्पेस नदिने र नेपाल चाहिँ इन्डियाको चाहिँ त एउटा भनौँ न पपेटको रूपमा रहोस् भन्ने उसको इच्छा छ, उसको नेसनल इन्ट्रेस्ट हो। हामीले यसमा सरप्राइज हुनु जरुरी छैन। तर के भन्दा हामी आफूहरू पटक पटक इन्डियामा भिजिट गरेर एउटा विश्वेश्वर प्रसाद कोइरालाले पनि भनेको मैले देखेको छु र अर्को चाहिँ मनमोहन अधिकारीजीले भनेको देखेको छु नेपालको सोभरेन्टीको लागि। अब तपाईँले जहाँनिर राजा महेन्द्रको कुरा गर्नुभयो, मैले थुप्रै अहिले माओवादी साथीहरू, विज्ञ प्राज्ञ साथीहरूसँग अब तपाईँको स्कलर भनेको संसारको हेर्नुहोस्, माओवादीको नि होइन, काङ्ग्रेसको मात्रै नै होइन, तपाईँ कसैको मात्रै होइन, संसारको तपाईँको सम्पत्ति भन्दाखेरि उहाँहरूले यस्तो चाहिँ कुरा गर्नुहुन्छ कि राजा महेन्द्र त एउटा महान रहेछ। अहिले हामीले बुझ्यौँ। अब अहिलेका तपाईँका यस्ता चाहिँ 21st सेन्चुरीमा त यहाँ भारतले घाँटी समातेर यहाँ ओलीका घाँटी, शेरबहादुर देउवाको घाँटी, सबैका घाँटी, माधव नेपालजीका घाँटी, सबका घाँटी समातेर त्यो प्रधान न्यायाधीश भएको खिलराज रेग्मीलाई घाँटी समातेर कति लाख नेपालीलाई नागरिकता, के अरे इन्डियनलाई चाहिँ नागरिकता दिलायो इन्डियाले। त्यो प्रधान न्यायाधीश जस्तो चाहिँ त्यो मान्छे उहाँले यति बेकुबी गर्नुभएको छ। हेर्नुहोस्, हामीले अहिले चाहिँ देखेका छौँ यो चिजहरू भन्दाखेरि यो किन अहिलेको स्थितिमा चाहिँ त्यतिखेरको बेलामा राणा शासन पछि भने पनि हुन्छ। हेर्नुहोस्, राजा महेन्द्रले नेपाललाई चाहिँ संसारको 22-24वटा मुलुकसँग दौत्य सम्बन्ध गराएर त्यतिखेरको स्थितिमा उसले थुप्रै बाटो खोल्नु भएको थियो चाइनासँग। कसरी त्यो पोसिबल भयो ल हेर्नुहोस् अहिले, ल हेर्नुहोस् है त भन्दाखेरि अब अहिलेका चाहिँ यो मान्छेहरूले चाहिँ तपाईँको चाहिँ महेन्द्रलाई गाली गर्छन्। हेर्नुहोस्, डेमोक्रेसी भनेको सबै राम्रो हुन्छ भन्ने छैन। अहिले पनि त्यतिखेर हेर्नुहोस्, म नेपाली काङ्ग्रेसको विकल्प प्रजातन्त्र के पनि छैन नेपालमा, तर त्यतिखेर गाउँघरमा अहिले पनि उतिखेर पनि तेरो घरमा काङ्ग्रेस पसोस् भन्थे, भने मतलब तँलाई महामारी लागोस्, तेरो घरमा लुटपाट गरोस्, श्राप दिन्थे। त्यो त स्थिति थियो नि त्यतिखेर। भन्दा अहिले केही टट्टुहरू तपाईँको देशको राष्ट्रियता भुलेर भुलेर बिर्सेर अनि प्रजातन्त्र खाएर के त प्रजातन्त्रले देश खान मिल्छ भन्दा हेर्नुहोस्, राजा महेन्द्रले जे गरे तपाईँको चाहिँ तराई बेल्ट बचाउने कुरा, उत्तरतिर बाटो खोल्ने कुरा र संयुक्त राष्ट्रसङ्घलाई तपाईँको चाहिँ सदस्यता दिलाउने कुरामा यो त ठुलो तपाईँ त्यतिखेरको नेहरूको लागि त उनको चाहिँ छातीमा वज्रबाण परेको। हेर्नुहोस्, दुईटा कुरा, युनाइटेड नेसनको सदस्यता लिने कुरा सबभन्दा ठुलो वज्रबाण उसलाई पऱ्यो। हेर्नुहोस्, अर्को उता उत्तरमा चाहिँ टिबेटसँग चाहिँ जोड्ने गरेर बाटो खोल्दै भन्दाखेरि अब यो चिजहरूलाई हामी अहिले नकारेर हेर्नुहोस्, अनि चाहिँ यिनका भाषणहरूले मात्रै राष्ट्रियता देखाएर भन्दाखेरि हेर्नुहोस्, त्यतिखेर देखेको जतिखेरको यो चाहिँ नेहरू डक्ट्रिन हो, उत्तरको हिमालय उसको बोर्डर, सेक्युरिटी बोर्डर र चाहिँ ग्रेटर इन्डिया। हेर्नुहोस्, तपाईँले पटक पटक भनेको छु, यसमा म्यानमार समावेश गर्न चाहन्छ इन्डियाले, बङ्गलादेश त छुट्टिएरै गएको हो, पाकिस्तान छुट्टिएरै गएको, यसमा हामीले भन्ने कुरा छैन। अब भुटान, सिक्किम, नेपाल, उसले ग्रेटर तपाईँको चाहिँ इन्डियामा उनीहरूको छँदैछ उसको।
डाक्टर साहब, यो चाहना त यो साम्राज्यवाद अथवा ठुलो सम्राट बन्ने, ठुलो देशको शासक बन्ने, आफ्नो देशको सीमा भयङ्करै ठुलो बनाउने चाहना त सबैलाई हुन्छ। बेलायतीहरूको पनि यति धेरै ठुलो साम्राज्य थियो कि उनीहरूको साम्राज्यमा कहिले सूर्य अस्त नै हुँदैन थियो। त्यो चाहना त सबैको हुन्छ, भारतको पनि हुन्छ। दक्षिण एसियाकोमा साना साना र शक्तिहीन राष्ट्रहरू जो कोही त दुईवटा त भूपरिवेष्टित राष्ट्रहरू छन् अथवा अफगानिस्तानसम्म भन्ने पनि तिनवटा छन् होइन। यस्तो राष्ट्रहरूमा यो जियो पोलिटिकल अप्ठ्यारो अवस्थितिको फाइदा उठाएर भारतले संविधान जारी गर्दाखेरि पनि नाकाबन्दी लगायो, जसको कारण नेपालमा 15 लाख नयाँ गरिब थपिए। धेरै नेपालीहरूको अनाहकमा ज्यान गयो। कसैले सीमामा ढुङ्गा हान्ने नाममा ज्यान गयो होला, कसैको पेट्रोल संरक्षण गर्ने नाममा, भण्डारण गर्ने नाममा अथवा सङ्कटको बेलामा अलिकति 2-4 लिटर पेट्रोल राखौँ भन्ने नाममा ज्यान गयो होला। त्यो पीडा जुन नाकाबन्दीको पीडा सँगसँगै त्यति बेला जुन केपी ओलीले चीनसँग जुन खालका समझदारीहरू गर्नुभएको थियो, ती समझदारीहरू जस्तो उदाहरणका लागि परिवहनको कुरा, रेलमार्गको कुरा, यी कुराहरू वास्तवमै अहिलेसम्म जति नेपाली राजनीतिमा जति गफका विषयहरू बनिरहेका छन्, रियलमा ती कुराहरू कार्यान्वयन हुने सम्भावना देख्नुहुन्छ कहीँ कतै?
एउटा दुईवटा फ्याक्टर छ हेर्नुहोस्। अब यसमा नेपालको तपाईँको विल पावरले आत्मादेखि तपाईँले गर्छु भन्ने यहाँका नेता अभिनेताहरूको कारणले भन्दा पनि अहिले तपाईँको पुरानो सिल्क रोडमा पनि पटना बनारस, पटनाबाट श्रीलङ्का, श्रीलङ्काबाट तपाईँको चाहिँ युरोप जाने बाटो नेपाली रहेछ। हेर्नुहोस्, उतिखेर पनि एउटा टी हर्स रोड भन्नेमा मैले एउटा अनुसन्धान गरेँ। मैले अस्ति मात्रै पनि एउटा अन्तर्राष्ट्रिय पेपर तपाईँको प्रस्तुतिकरण गरेको थिएँ यो विषयमा भन्दाखेरि। र अब अहिले पनि यो चाइनाले चाहिँ के देखेको छ भन्दा इन्डिया जानको लागि जुन यो रोडको लिङ्क चाहिँ नेपालबाटै जाँदाखेरि छोटो पनि हुन्छ र उसको लागि कम खर्चिलो पनि हुन्छ भन्दा चाइनाले डेफिनेटली यो चाहन्छ। र अर्को कुरा नेपाल अब धेरै
चाइनाले नेपालसम्म रोड लिङ्क, रेलको लिङ्क ल्याउला नल्याउला, हाम्रो जस्तो इन्डियासँगको ट्रान्सपोर्टेसन यदि बन्द भएको अवस्थामा चीन हुँदै हामीले सामानहरू, तेस्रो देशका सामानहरू आयात गर्ने हाम्रो बाटो खुल्ला नखुल्ला, यो सम्भावना कति देख्नुहुन्छ हजुरले यो कुरा विषयमा?
होइन, अब यस्तो छ, अब यदि ओलीजीको गभर्मेन्ट अब 2 वर्ष त ठिक छ नि संविधान अनुसार, यदि उहाँलाई अविश्वासको प्रस्ताव के छ अब संविधानमा मलाई थाहा छैन हेर्नुहोस् है। अब यहाँ अहिले मैले भने यहाँनिर एकजना हुनुहुन्छ प्रचण्डजी, अहिले डोनाल्ड ट्रम्प संसारको अमेरिकाको डोनाल्ड ट्रम्पको क्यारेक्टर र चाहिँ प्रचण्डजीको क्यारेक्टर त्यस्तो हेर्नुहोस्। अहिले अमेरिकाको डोनाल्ड ट्रम्प संसारले कसैले विश्वास नगर्ने पात्र भइसक्यो हेर्नुहोस्, युरोपले छोडिसक्यो हेर्नुहोस्। अहिले कोरिया, अहिले तपाईँको दक्षिण कोरिया अब किन अहिले अमेरिकाले किन छोड्दैछ त्यसको क्यारेक्टरले गर्दाखेरि। अहिले जापानलाई आपत परिरहेको छ हेर्नुहोस्, इजरायललाई आपत परिरहेको छ हेर्नुहोस्। भन्दाखेरि अहिले डोनाल्ड ट्रम्पले जसरी एउटा चाहिँ संसारमा एउटा अविश्वासको स्थिति उनीहरूको जुन अलाइहरूको लागि कुरा गर्दैछु भन्दाखेरि अब प्रचण्डजीले के गर्नुहुन्छ, चाइनिज विकास ल्याउनुहुन्छ ल्याउनुहुन्न, उहाँलाई इन्डियाले कति घाँटी समाते भन्दाखेरि एउटा यो सिचुएसनमा उहाँले के गर्नुहुन्छ गभर्मेन्टको लागि मैले कुरा गर्दैछु। अर्को कुरा के छ भने यहाँको ब्युरोक्रेसीले अलमोस्ट 90% ब्युरोक्रेसी ल्याउनु दिँदैन हेर्नुहोस् होइन। भन्दा अब ओलीका मन्त्रीहरू र ओलीजीका भनाइले उहाँहरू ल्याउँदै हुनुहुन्छ होइन। र अब आउने पोसिबिलिटी मैले छैन भन्दिनँ, छ। र हामी मार्फतबाट हाम्रो नेपालको बन्द व्यापारमा यसले कति ठुलो योगदान देला भन्दा पनि जो टुरिज्मको लागि तपाईँको म्याक्सिमम् टुरिस्ट नेपाल आउँछ र सबैभन्दा ठुलो ध्रुव भाइ हामीले अहिलेसम्म 5वटा नाकाबन्दी इन्डियाबाट भोगिसकेका छौँ भन्नेवाला 3टा भनिन्छ, महेन्द्रको पालामा 2टा, राजा वीरेन्द्रको पालामा एउटा, त्यसपछि माओवादीको युद्धमा नेपाल सरकारले नबोलेको नाकाबन्दी हामीलाई गोली गट्ठामा हाम्रो हतियारमा नाकाबन्दी लगायो। यो कुरो अभियस छ। त्यतिखेरको गभर्मेन्टको प्रमुख शेरबहादुर देउवाजी जिउँदै हुनुहुन्छ, उहाँले नेपालमा गोलीगट्ठा र हतियार लिनलाई युरोपियन युनियनमा पुग्नु भएको छ होइन। चाइनालाई समेत इन्डियाले रोकेको छ, यो कार्टिङ गरेछ यसमा भन्दाखेरि त्यो एउटा नाकाबन्दी थियो।
त्यो एउटा चाहिँ चौथो नाकाबन्दी थियो भन्दा फाइनल्ली अस्ति गएर 2015 अङ्ग्रेजी सम्बत भैँचालोमाथि नाकाबन्दी लाग्यो, तपाईँलाई थाहा नै छ। भन्दाखेरि एउटा हामी जस्तो एउटा गरिब मुलुक, गरिब भन्दिनँ म, एउटा प्रकृतिले नेपाल जति धनी कुनै पनि छैन। हेर्नुहोस्, हाम्रा गरिब नेताहरूले, हाम्रा चाहिँ बेकुबी नेताहरूले गर्दाखेरि गरिब भयो भन्दाखेरि हामीले फेरि हेर्नुहोस्, जिन्दगीमा हाम्रो चाहिँ पिता पुर्खाको पालादेखि अहिलेसम्म भारतको विरुद्धमा, चिनको विरुद्धमा हामी कहिले पनि उभिएका छैनौँ।
परिस्थितिले गरिब बनाइदियो।
तर किन पटक पटक हामीले भोगिरहेछौँ भन्दाखेरि यो मुक्तिबाट यस्तो चाहिँ तपाईँको यो घाँटी निमट्ने एउटा चाहिँ तपाईँको उनीहरूको एउटा प्रविधिबाट हामी मुक्ति पाउनलाई हामीले चाइनाबाट म्याक्सिमम बाटोहरू खोल्नै पर्छ। 7वटा 8वटा 10वटा खोल्नै पर्छ। यहाँ चाहिँ टनल खनेर हुन्छ, तपाईँको रोपवेबाट गरेर हुन्छ, रेल लिएर आएको हुन्छ, यो चाहिन्छ नै। हेर्नुहोस्, अहिलेको जमानामा हामी ट्रान्सनेसनल भइसक्यौँ, हामी we are not binded तपाईँको लाइन लक भनेर त्यो इन्डियाकै चाहिँ उसमा चाइनाको उसमा हामी छैन। त्यो भएको हुनाले यो बाटो ल्याउन जरुरी छ, ल्याउनु पर्छ। र अब ओलीजीको हेरौँ, उहाँले बोलिरहनु भएको छ। अब नेपालका चाहिँ त आम जनताले पनि त्यो कुरा चाहन्छन् नि त।
डाक्टर साहब, यो सँगसँगै अर्को एउटा पाटो पनि छ, त्यो वैशाख 28मा भनेर मिति पनि तय भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको भ्रमण गर्दै हुनुहुन्छ 2 दिने। यो भ्रमणका क्रममा केही विषयहरू छन्, विकासका कुराहरू छन्, जस्तो अरुण तेस्रोको कुरा भयो, त्यो शिलान्यास गर्ने भन्ने कुरा छ। सँगसँगै जनकपुरमा मन्दिर दर्शन गर्ने यी धार्मिक क्रियाकलापहरू पनि छन् उहाँका। अरू लगायत यहाँ विभिन्न किसिमका खुद्रा कामहरू केही छन्। अब 3 वर्ष अगाडि नेपालमा नेपालीको घाँटी समाउने गरी, जीवनको धारा नै बन्द हुने गरी नाकाबन्दी लगाउने छिमेकी देशका कार्यकारी प्रमुख नेपाल आउँदैछन्। सरकारले तयारी, स्वागतको तयारी पनि भव्य गरिरहेको छ। जनकपुरमा प्रदेश नम्बर 2 मा त हुने नै भयो। तर नेपालका जनताहरूमा चाहिँ उहाँलाई हटले welcome गर्ने, न्यानो स्वागत गर्ने जनताको मुड चाहिँ देखिँदैन। यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, यसमा चाहिँ मलाई एक दुईवटा आशंकाहरू छन्। ठिक छ, उहाँ आउनुभयो, दुई तिनवटा आशंकाहरू हेर्नुहोस् है। यति छिटो छिटो किन भन्दाखेरि यो फेरि पनि चाहिँ ओलीलाई चिनसित चाहिँ तपाईँको चाहिँ भ्रमण होस्, तर उसले कन्ट्रोल गरेर पठाएका विषयमा मात्रै त्यहाँ एग्रिमेन्ट होस्। हेर्नुहोस्, र अब अहिले चाहिँ मोदी एकदम चाहिँ बिन्ती पत्र हालेर चाइना गएकै हुन्। हेर्नुहोस्, डोक्लमपछि, डोक्लममा एकदमै नराम्रो हार भयो उहाँको। जतिसुकै इन्डियन मिडियाले त्यो तपाईँको प्रोपागान्डा फैलाए पनि त्यसमा मोदीको कद घटायो हेर्नुहोस्, के अरे मोदीको कद घट्यो हेर्नुहोस् इन्टरनेसनल फोरममा, र तपाईँको इनलाइन पनि घट्यो भन्दाखेरि अब उनको चुनावमा आउँदैछ 19मा, एक वर्ष पछाडि। हेर्नुहोस्, अहिले यो जुन अर्को पार्टीले काङ्ग्रेस अहिले यो छिमेकीसँगको चाहिँ सम्बन्धमा चाहिँ गएको जुन रासलाई लिएर उसले चाहिँ अब एउटा चुनावी एजेन्डा बनाइ नै सकेको छ। विभिन्न तपाईँको चाहिँ ग्रुपहरूले विरोध गरिसकेका छन् भन्दा अन टप अफ that हेर्नुहोस् है, यो अस्तिको चाहिँ जुन चाहिँ मोदी इन्डिया गएको छ भन्दा मेरो आशंका यसमा के छ भन्दा उसले चाहिँ सीलाई के बनाउन सक्छ भन्दा सीलाई त व्यापार चाहिएको छ हेर्नुहोस्, नेपाल चाहिएको छैन, बङ्गलादेश चाहिएको छैन, इन्डिया उसलाई पैसा चाहिएको छ हेर्नुहोस्। उसको सिल्क रोड टाइमदेखिको अहिलेसम्म उसलाई चाहिँ खालि पैसै हो उनीहरूको राजनीति भन्ने कुरा हेर्नुहोस् भन्दाखेरि उसले व्यापारको कुरामा मोदी र उसको ह्यान्डसेक हुनु भएको सक्छ, तर उसले के बनायो हुनसक्छ यसमा भन्दाखेरि उसको पेरिफेरीका हिमाल यतापट्टि ट्रान्स तपाईँको ट्रान्स तपाईँ हिमालयन कन्ट्रिजहरू जुन छन् चाहिँ भन्दाखेरि यसमा तिमीले बढी उ नगराइदेऊ, इभन नेपालको कुरा उसले गराउन सक्छ हेर्नुहोस् है। भन्दाखेरि भनौँ न अब जुन अहिले हामीसँग चाहिँ विभिन्न एग्रिमेन्टहरू हुँदैछ ओलीसँग होला भनौँ भन्दाखेरि भन्दा उहाँ मोदीले गएर त्यहाँ चाहिँ फेरि अहिले चाहिँ कुनै भाँजो हालिसक्यो हुन सक्ने मलाई एउटा शङ्का त्यहाँनिर छ भन्दाखेरि अब चाहिँ अहिले मोदीको नेपाल आएको पछि र त्यसपछिको दिनमा ओलीको टोनहरू तपाईँको धेरै परिवर्तन हुनेछ। अर्को कुरा हामीले देखेको छौँ नेपाली जनताले भारतको राष्ट्रपति आउँदाखेरि ढुङ्गा हान्छन् भनेर नेपालमा कर्फ्यू लगाइयो, नेपाल प्रहरीले कर्फ्यू लगाएर यहाँ जबरजस्ती चाहिँ योभन्दा अगाडिको राष्ट्रपतिको भिजिट गराइएको भन्दा अहिले सेभरल मलाई तपाईँको मेरो चाहिँ मास मिडियाहरूले के अरे यो मेरो फेसबुक फ्रेन्डहरूले के भन्छ, किन चाहिँ तपाईँहरूले चाहिँ किन उसको चाहिँ कालो झन्डा देखाएर के गर्ने ढुङ्गा हान्ने, अब त्यो हुन्छ नि त्यो युथहरूको एउटा भावना, एउटा लेम्यानहरूको भावना हेर्नुहोस्, त्यो राष्ट्रवादी छन् नेपालमा हेर्नुहोस् भन्दाखेरि हेर्नुहोस् यो जनमानसमा they are not happy हेर्नुहोस्।
र मोदीले डिक्टेट गरेर म यो दिनमै आउँछु भनेर उसले गएर डिक्टेट गर्ने हो। उसले चाहिँ तपाईँको चाहिँ गएर चाहिँ जनकपुरकै गर्छु भनेर उसले डिक्टेट गर्ने हो, अनि त्यो मुक्तिनाथै गर्छु गर्ने हो भन्दा खोइ त राज्यले घोषणा गरे, राज्यले घोषणा नगर्ने प्रदेशहरू कसरी तयारी गर्छन् त्यहाँ? हेर्नुहोस् यहाँ। अब यो जुन एउटा चाहिँ गैर कूटनीतिक चरणबाट अहिले चाहिँ मोदीको तपाईँको एउटा उ गरिँदैछ, तयारी गरिँदैछ। र यो पनि हेर्नुहोस्, यो अर्को भाषामा भन्नुपर्दाखेरि फेरि ओलीलाई चाहिँ लालालुलुक पार्ने चाहिँ अझै गाल्ने, अब त्यो ओली भन्ने एउटा चाहिँ तपाईँको त्यो खाका बाहिरको मात्रै राखिदिने, अरू भित्रपट्टि चाहिँ फेरि पाटपूर्जा तपाईँको चाहिँ अब फेरि फेरिदिने चाहिँ यो हुनसक्छ। र अन टप अफ that तपाईँले चाहिँ मिडियाबाट पढ्नुभयो होला, हिजो मात्रै मैले कान्तिपुर पढेँ, नेपालका तपाईँका चाहिँ अभिशापहरू, नेपालका अभिशापहरू पूर्व भारतीय राजदूत श्याम शरण जसले नेपालमा माओवादी युद्धमा माओवादीलाई चाहिँ तपाईँको चाहिँ भारतमा राखेर विभिन्न क्षेत्रमा चाहिँ तालिम गराएर त्यतिखेरको सरकारलाई घुँडा टेकायो। तपाईँको चाहिँ धर्मनिरपेक्ष चाहिँ बनाउनलाई र चाहिँ नेपालको राज संस्था त्यतिखेरको राज संस्था त्यसैले फाल्न चाहिँ तपाईँले गरेकी हो। ठिक छ, म अहिले चाहिँ राजाको चाहिँ म वकिल होइन, म किन भन्दैछु भन्दाखेरि एट that time त्यतिखेरको तपाईँको सरकारको कुरा गर्छु, चाहे त्यो सेतो होस् चाहे कालो होस् भन्दाखेरि त्यसलाई ढाल्नलाई त्यो पात्रले कति नेपालमा चाहिँ बदमासी गर्यो। अहिले हामी के पाइरहेको छौँ नेपालमा? अर्को पात्र थियो त्यो रञ्जित रे, जसको मित्र त्यो दीप कुमार उपाध्याय भन्ने रूपन्देहीको जस्तो लाग्छ मलाई, इन्डियाको चाहिँ त्यो चाहिँ राजदूत भएर गएको थियो। यी दुईटा मिलेर के गरे नेपालमा चाहिँ नाकाबन्दी लाउनलाई? त्यो रञ्जित रेले चाहिँ के चाहिँ गर्यो नेपालमा हेर्नुहोस्,
मिले मत गरे।
त्यो कुपात्र त्यो रञ्जित रे, अर्को एउटा छ त्यो नाम बोली, यी तिनवटा राजदूतहरू यो द्वारिकाज होटेलमा चाहिँ हप्तौँ बसेर डिस्क्लोज नगर्दै भनेको रहेछ नेपाल सरकारलाई। अनि गोप्य बसेर यिनीहरू विभिन्न चाहिँ धर्मको नाममा उनीहरूको पिलग्रिम ट्रिप्स र हेर्नुहोस्, तर फेरि नेपालको राजनीति भाँड्न आउने यी पात्रहरूलाई सरकारले आँखा चिम्लन्छ, जसलाई पनि भेट्न दिन्छ भने तपाईँ के राष्ट्रियताको कुरा गर्नुहुन्छ?
डाक्टर साहब एउटा कुरा नि, अब यो
अब यी आदि कारणले गर्दाखेरि मैले भन्छु के भन्दा यो चाइनिज रेल आउने कुरा अथवा चाहिँ तपाईँको चाइनामा गएर ओलीजीले चाहिँ एउटा पेनरो अर्को चाहिँ के कुनै नयाँ कुरा लिएर आएर चाहिँ हामीले नेपालले चाहिँ फेरि अब यो स्वर्णयुग, मल्लकाललाई स्वर्णयुग भन्छ, स्वर्णयुग होला भन्ने कुरामा मलाई शङ्का छ। हेर्नुहोस्, त्यो भएको हुनाले
डाक्टर साहब एउटा कुरा भन्नुहोस् त, यो बेलामा अब जब जब नेपालमा एउटा विशेष परिस्थिति निर्माण हुन्छ त्यो बेलामा विभिन्न खालका मान्छेहरूले सल बनाउन थाल्छन्, एक किसिमले भन्यो भने बौद्धिक प्रदूषण फैलाउन पनि थाल्छन्। एउटा बौद्धिक प्रदूषण फैलाउने टिम पनि छ, त्यो डाक्टर साहब आफैले पनि बेला बेलामा जिक्र गर्नुहुन्छ, त्यसबारेमा बताउने गर्नुहुन्छ। जस्तो उदाहरणको लागि नाकाबन्दीकै बेलामा पनि मधेसीहरूले अधिकार पाएका छैनन्, नाकाबन्दी भनेको मधेसीले लगाएकै होइन, भारतले लगाएकै होइन, मधेसीले लगाएका हुन् भनेर पहल गर्ने पनि प्रचार गर्ने पनि थिए होइन, झुटो कुरा बोल्ने भनौँ न होइन। अब अहिलेको परिवेशमा चाहिँ नेपालको राजनीतिमा आम जनताहरूको बुद्धि भुट्नका लागि कस्ता खालका मान्छेहरू कुन तरिकाले प्रयोग हुन सक्छन् यो बेलामा?
अब हेर्नुहोस् अहिलेको चाहिँ कस्तो भइदियो भन्दाखेरि हामी नेपालीलाई एउटा नेपाल भन्ने कुरोमा नै हामीलाई कन्फ्युज भयो। हेर्नुहोस्, हामीसँग हातमा नागरिकता छ, खल्तीमा पासपोर्ट छ, तर हामीलाई नेपाली हुने गौरवै छैन। हेर्नुहोस्, हामीलाई यस्तो भुडिसक्यो कि यहाँ यसले मात्रै भन्ने नै कुरा भएन। हेर्नुहोस्, अब छिमेकी मुलुक भारतका खानी त 25-26 हजार छन् भनेर अब पत्र पत्रिकामा पढिन्छ, महिनाको लाखदेखि लिएर 4,000 5,000 खानी खानी कति छन्।
यिनीहरूले कसरी परिचय मान्छे हाम्रो नेपालीहरूको मनोविज्ञानलाई कसरी चेन्ज गर्न खोज्छन् यिनीहरूले?
अब होइन सुन्नुहोस्, अब युरोपियन युनियनको त्यस्तै छ, अमेरिकनको त्यस्तै छ, चाहे चाइनिजहरूको होलान् होइन भन्दाखेरि अब यहाँनिर कस्तो भन्दाखेरि हेर्नुहोस्, यहाँको लेख्नेहरूको टोन हेर्नुहोस्, तपाईँ थाहा पाउनुहुन्छ, त्यो पत्रिकामा लेख्नेहरूको, बोल्नेहरूको, तपाईँको सबैभन्दा डर लाग्ने कुरा तपाईँको ब्युरोक्रेसीमा हेर्नुहोस्, तपाईँको सुरक्षा अङ्गहरूको विभिन्न तपाईँको ठुलो ठुला बडा पदमा रले सिआइएले तपाईँको नियुक्तिको सिफारिस गरेका कुराहरू अब पूर्व रक्षा मन्त्रीहरू, पूर्व गृहमन्त्रीको मुखबाट सुनिन्छ। हेर्नुहोस्, अब तपाईँको अरू सिभिल ब्युरोक्रेसीको त कुरै नगरौँ भन्दा यो हिसाब किताबबाट हेर्नुहोस्, अब अहिले के भन्दा नेपालको भलो नहोस् भन्छन् यहाँ तपाईँले। युरोपियन युनियनले पनि नेपालको चाहिँ स्टेबिलिटी चाहँदैन। किन चाहँदैन? उसको क्रिस्चियनिटी फैलाउनु छ, यहाँ बसेर इन्डिया हान्नु छ, चाइना हान्नु छ उसले। नेपाल त हानि नै सक्यो हेर्नुहोस्, नेपालको बुद्ध धर्म नष्ट भइसक्यो हेर्नुहोस्। अब यहाँ सबैभन्दा सजिलो किन भन्दाखेरि हाम्रा तपाईँको यो गैर ताकाधारी जातहरू असाध्यै काइन्ड हार्टेड, भेरी ब्रेभ, बहादुर हुन् तिनीहरू, तर तिनीहरूलाई प्रलोभनमा पारेर अलमोस्ट तपाईँको अब हाम्रो तामाङ बस्तीहरूमा, राई लिम्बू बस्तीहरूमा हेर्नुहोस्, अब उनीहरूले लिनै सक्यो हेर्नुहोस्।
अब यो सँगसँगै कुरा
अब यो दुईवटा जाति छ हेर्नुहोस्, यहाँ एउटा जाति छ नेवार, एउटा शेर्पा नेपालमा, उसले हान्न नसकेको। यो नेवारहरूको कल्चर ढाल्न सक्यो भने र चाहिँ तपाईँको हिमालको चाहिँ शेर्पाहरूको के एक दुईजना शेर्पा बाहेक यो दुईवटा कल्चर उनीहरूले हेरिरहेको छ हेर्नुहोस् यहाँ। यसले दुईवटाले चाहिँ नेपालको चाहिँ एउटा परम्परा, एउटा तपाईँको संस्कार संस्कृति अडाइरहेको छ हेर्नुहोस्। भन्दाखेरि अब यसो गरेर युरोपियनहरूले हानिरहेछ। अब भारतको त मैले भने उसको त ग्रेटर इन्डिया, यहाँ चाहिँ तपाईँले स्टेबल गभर्मेन्ट उसले देख्ने चाहँदैन हेर्नुहोस्। दृष्टान्तहरू छन्। दिल्लीमा भएको 12 बुँदेपछि कतिवटा प्रधानमन्त्री भए, यो त नेपालले चाहेर भनेकै होइन। दुई दुई ठाउँबाट चुनाव हारेको चाहिँ तपाईँको एउटा व्यक्ति भारतले ल्याएर प्रधानमन्त्री बनाइन्छ नेपालमा हेर्नुहोस्, होइन र? के नेपाली जनताकोले त्यो मागेका थिए त्यो चिजहरू? प्रधान न्यायाधीश तपाईँको बालवाला प्रधान न्यायाधीशलाई परिस्थिति बनाएर उसले ल्याइदिन्छ, अनि त्यो प्रधान न्यायाधीशले तपाईँ प्रधानमन्त्रीको रूपबाट उसले चाहिँ 20औं 30औं लाख चाहिँ इन्डियनलाई उसले नागरिकता दिन्छ।
बाबुराम भट्टराई जस्तो मान्छेले नै उहाँले स्वीकार गर्नु।
अब बाबुराम भट्टराई त छोडिदिनुहोस्, उहाँ त तपाईँको ट्याग लगाएको चाहिँ मान्छे एउटा चाहिँ ती चाहिँ खलपात्र हुने हेर्नुहोस्। उनी भन्दाखेरि अब हेर्नुहोस् न, जस्ता चाहिँ एसडी मुनि छन् तिनका चाहिँ त्यो शिष्य त्यस्तै हुन्छन्। तपाईँलाई जना लाउने बेलामा तपाईँको गुरुले के सिकाउँछन्? दीक्षा मन्त्र दिन्छन्। म अहिले पनि त्यही चाहिँ बिहान उठेर जप्छु हेर्नुहोस्। एसडी मुनिले जे भनेका छन् बाबुरामले त्यही गरेका छन्, त्यसमा कुनै पनि छैन हेर्नुहोस्। भन्दाखेरि यो परिस्थितिमा चाइनाले केही प्ले गरे हुनसक्छ यहाँ। अमेरिका त अहिलेदेखि होइन, 60को दशकदेखि गरिरहेको छ उसले।
डाक्टर साहब, मैले भन्न खोजेको के हो भने हरेक परिस्थिति,
भन्दाखेरि यो आदि इत्यादि कारणले गर्दाखेरि हेर्नुहोस्, मैले भन्छु इन्डियनले विकास दिएर, चाइनाले विकास दिएर अथवा कुनै पनि हिसाबले नेपालमा स्टेबल नहोस् भनेर ट्रान्सनेसनल र हाम्रो नेबरिङ कन्ट्री, इमिडिएट नेबरिङ कन्ट्रीहरू लागिरहेका छन् र त्योभन्दा बढी खलपात्रहरू तपाईँ हुनुहुन्छ, म छु, यहाँका चाहिँ पढाइ लेखेका बनाउँदाहरू यहाँका चाहिँ हेर्नुहोस् आइएनजिओ खारेज गर्नुपर्छ, यो चाहिँ नियमनमा ल्याउनुपर्छ चाहिँ भनेर चाहिँ कसले ओलीले बोले कि परराष्ट्र मन्त्रीले बोल्दाखेरि यहाँका ठुला घरान्या तपाईँको अङ्ग्रेजीका चाहिँ सम्पादकले यो हुँदैन, खाइ चाहिँ यो गर्नु हुँदैन, let them be free भनेर चाहिँ सम्पादकीयमा लेखे हेर्नुहोस्।
डाक्टर साहब मैले भन्न खोजेको के हो भने, मैले सोध्न खोजेको कुरा के हो भने जस्तो अहिलेको परिवेशमा नेपालमा एउटा स्थिर सरकार बनेको छ भन्ने मान्छेहरूको सोचाइ छ।
अब यस्ता यस्ता तपाईँ खलपात्रहरू छ नेपालमा।
यो सरकारले चाह्यो भने अब चाहिँ विकासको युगमा नेपाल प्रवेश गर्न सक्छ भनेको छ। तर जहिले पनि नेपाल जब स्थिर हुन खोज्छ, नेपालले केही गर्न खोज्छ, त्यो बेलामा कुनै न कुनै किसिमका समस्याहरू निम्त्याइएर नेपालको पानी धमिलो पार्ने प्रयास भइरहेको देखिन्छ अहिलेसम्म इतिहास हेर्दाखेरि। अब यो बेलामा चाहिँ त्यस्ता त्यो पानी धमिलो बनाउने तत्त्वहरूले कुन तरिकाले नेपालीहरूको यो वातावरण बिगार्नमा भूमिका खेल्छन्, सरकार ढाल्ने स्टाइलमा होस् अथवा अन्य विविध विविध कुराहरूमा कसरी खेल्छन्?
हेर्नुहोस्, अब यसमा मल्टिफेजेस छन् हेर्नुहोस्। सबैभन्दा खतरा नेपालको भूमि हो, तर हाम्रो 2 नम्बर प्रदेशलाई बाबुराम भट्टराई लगायतका चाहिँ यी पात्रहरूले एउटा हिमाल तपाईँको पहाडलाई नमिसाएर भारतको इच्छा बमोजिम जुन एउटा तराई लो लाइन मात्र बनाइयो, त्यहाँ तपाईँको हरेक पात्रहरू, प्राय त्यहाँका पात्रहरू उनीहरूले चाहिँ सधैँ भन्छन् हिन्दी भाषा चाहियो, म्याक्सिमम् तपाईँको इन्डियनलाई नागरिकता बनाइदियोस् होइन। र चाहिँ अब हाम्रो भोजपुरी, मैथिली आदि इत्यादि तपाईँको भाषा त्यहाँ हुँदाहुँदै भारतीय भाषा उनीहरूलाई चाहिन्छ हेर्नुहोस्। हेर्नुहोस्, सबैभन्दा तपाईँको खतरा किन भन्दैछु, भारतको तपाईँको एउटा इन्टेन्सनले यदि त्यहाँ पनि तपाईँको बेङ्गलोर, तपाईँको हैदराबाद जस्तो चाहिँ प्रान्त नेपालतिर भइदिएको भए नेपालको भाग्य हुन्थ्यो हेर्नुहोस्। यो युपी र बिहार जस्तो यो तपाईँको चाहिँ यस्तो यो पकेट मार्ने र तपाईँको यो ज्यान मार्ने जुन एउटा कल्चर रहेको एउटा त्यो ग्रुपसँग नेपालको सीमा जोडियो, हाम्रो दुर्भाग्य रह्यो हेर्नुहोस् यसमा। भन्दा अर्को छ त्यहाँ सेसनिस्ट ग्रुप, जो चाहिँ तराई टुक्राउँछु भन्ने ग्रुप मरेको छैन हेर्नुहोस्। यसलाई युरोपियन युनियनले उचालिरहेछ।
त्यो प्रब्लम त्यहाँ छ। र अब यहाँनिर के हुँदैछ, यदि ओलीजीको चाहिँ निकटता तपाईँको चाइनातिर भयो भने भोलि चाइनिजले वार वार्दै तपाईँको ल्याएर अब यहाँ विकासको सामान खसालिदियो भने हेर्नुहोस् त्यहाँबाट अर्को चाहिँ तपाईँको नाकाबन्दी सुरु हुनेछ, आत्मनिर्णयको अधिकारको चाहिँ त्यहाँ ज्वालामुखी फुट्नेछ र चाहिँ त्यहाँका चाहिँ तपाईँको डिफिटले चाहिँ तपाईँलाई चाहिँ खुवाएका हुर्काएका त्यहाँका चाहिँ न्याय महान्यायाधिवक्ता, न्याय के के न्यायाधिवक्ता जस्ता मान्छेहरूले त्यहाँ गर्नेछन्। अर्को कुरा हेर्नुहोस्, यहाँ क्रिस्चियनहरूले के गरिरहेछ नेपालमा, अब यहाँ गाई काटेर खा, तपाईँको आर्य र अनार्य भन्ने कुराहरू जुन एउटा जाति एउटा रुवान्डा बनाएको कुराहरू त जगजारै छ। हेर्नुहोस् यहाँनिर आएर यो किन गराइँदैछ, केही पात्रहरू किन जन्माइँदैछ हेर्नुहोस् यहाँ। यसलाई त डाइरेक्ट तपाईँको चाहिँ त्यही तराईको चाहिँ हाम्रो चाहिँ यादव के उपेन्द्र यादवको चाहिँ पार्टी र यो राजपा भन्ने त समर्थन गर्यो नि, they are being funded, यसको मतलब उनीहरूलाई सपोर्ट गरिरहेको छ भन्दाखेरि हेर्नुहोस् यी तपाईँको यो जुन उसलाई यो गभर्मेन्टले कन्ट्रोल गर्न सक्ने छैन। हेर्नुहोस्, किन भन्दा मैले भने तपाईँले चाहिँ माओवादी प्रचण्डकै पार्टीको कुरा गर्नुहोस्, ओलीजीकै पार्टीको कुरा गर्नुहोस्, यिनीहरूको मेन डोनर भनेको यिनीहरूको स्पाइनल कर्ड तपाईँको चाहिँ ढाडको मेरुदण्ड भनेको आइएनजिओहरू हुने हेर्नुहोस् होइन भन्दा यिनीहरूले कन्ट्रोल गर्न सक्ने छैनन्। र भोलिका दिनमा यही आइएनजिओहरूको कारण र 2 नम्बर प्रदेशबाट अब यो चाहिँ नव आयातित अङ्गीकृत केही नागरिकता बोक्ने 4-5 जना त्यहाँ पात्रहरू छन् उताबाट आएका, यिनका जन्म उतै भए, बाउ उतै छन्, मामा उतै छन्, तपाईँको घर उतै छ, र यहाँ चाहिँ नेपाललाई दुःख दिन पठाएको त्यो चुस्न पठाइएका व्यक्तिहरूले के गर्छन् हेर्नुहोस्। अर्को 2015 सन् फेरि जन्माइनेछ र नेपालमा हामीलाई जहिले पनि यो चाहिँ आदि गाग्रो पानी जस्तो छचल्केको छचल्कै हामी यत्तिकै हेर्नुहोस्, हाम्रो यस्तो हिमाल, यस्तो पहाड, यस्तो तपाईँको नदी नाला खानी जङ्गल भएर पनि हामी संसारमा यस्तो चाहिँ गरिब भएर बस्नु परेको छ।
डाक्टर साहब एउटा कुरा भनिदिनुहोस्, अब यस्तो वैशाख 28मा भारतीय प्रधानमन्त्री नेपाल आउँदै हुनुहुन्छ, उहाँले जनकपुरको पूजा जनकपुरमा जानुहुन्छ, उहाँको मुक्तिनाथ पनि जाने उहाँको पहिले पनि चाहना हो, कति सम्भव होला कति असम्भव होला। पशुपतिमा त उहाँले आउँदाखेरि हरेकपल्ट पूजा अर्चना गर्नु नै हुन्छ, उहाँ लुम्बिनी चाहिँ किन जानुहुन्न?
मलाई पनि तपाईँले मलाई क्वेसन सोध्नुभयो, मेरो मनमा त्यही लागिरहेको थियो हेर्नुहोस्। किन भन्दा मुक्तिनाथ चिनको छेउमा पर्छ हेर्नुहोस्, नम्बर 1। अब होइन, मैले यसमा अब मिलन गर्दै किन उहाँ चाहिँ नेपालमा कति वर्ष चाहिँ पहिला महात्मा जोगी के भएर धेरै वर्ष नेपालमा बिताएको छ अरे। उहाँ इन्डियाबाट गायब हुँदाखेरि उहाँले जनकपुर बस्नु भएको, मुक्तिनाथ बस्नु भएको, कहाँ कहाँ, अब he knows many thing about Nepal भनेर मैले भन्दाखेरि एउटा प्राय इन्डियन एम्बेसीको राजदूत पनि धेरै चाहिँ तपाईँको लोमाङथाङ र मुक्तिनाथ जान चाहन्छ जहिले पनि, अनि अमेरिकन जान चाहन्छ जहिले पनि, त्यहाँ बरु चाइनिज जाँदैन, त्यहाँ बङ्गलादेशी जान चाहँदैन। किन भन्दाखेरि त्यो चाहिँ इन्डियनलाई के अरे चाइनिजहरूलाई चाहिँ त्यो अलिकति उ गर्ने नकनक गर्ने ठाउँ हो त्यो हेर्नुहोस् होइन। जुन चाहिँ योभन्दा अगाडि जनकपुरमा आएर साइकल बाँड्छु अरे, हेर्नुहोस् त मोदीले भनेको यो डिप्लोमेटिक तपाईँको एथिक्स हुन्छ कहिले पनि कुनै देशको जनतालाई, 3 करोड जनतालाई बाँड्छु न त्यसले साइकल, किन 2 नम्बर प्रदेशमा त साइकल? अनि नेपालका प्राज्ञ विज्ञ भन्नेहरू हेर्नुहोस्, यो त ठाडै तपाईँको कुनै एउटा क्षेत्रलाई चाहिँ कुनै एउटा चाहिँ प्रदेशलाई तपाईँलाई समर्थन गरेको छ।
उचाल्ने पछार्ने काम गरे होइन,
अब यो चिज यसपालि नहोला होइन भन्दाखेरि हरेक चिजमा नेपाल सरकारले, नेपालका सुरक्षा अङ्गहरूले डिक्टेट गर्नै पर्छ तपाईँको। के त भोलि चाइनिजले यही कुरा माग्यो भने के गर्ने, अनि तपाईँको अरू देशले माग्यो भने के गर्ने, अमेरिकाले माग्यो भने के गर्ने भन्दाखेरि हामी यति पतित भइसक्यौँ। हेर्नुहोस् हाम्रो परराष्ट्र मामिला हेर्नुहोस्, यो त यस्तो भइसक्यो कि मैले भने यो जसले घोडा चढेर पनि हुने, जसले जे गरेर पनि हुन्न भन्दाखेरि यी चिजहरू जुन अहिले अर्काको डिटेक्सनमा हामीले भइरहेछौँ। किनभने अस्ति चाहिँ प्रधानमन्त्री ओलीजीलाई यति मितिमा आइज भिजिट गर्न कहानी समात्यो लग्यो, अब म आउँदैछु तयार पार भन्यो, फेरि ऊ चाहिँ घोडा लिएर आउँदैछन् त्यो दिनमा।
आफूले तोकेको मितिमा
अब त्यहाँ उसले तोकेको मितिमा आउँदैछ, किनभने त्यहाँ म तपाईँको चाहिँ यो प्रधानमन्त्री ओलीजीको चाहिँ यो चाइना भ्रमणलाई फेरि अब यसलाई चाहिँ अत्वाइदिन त भन्न सकिँदैन अहिले हेर्नुहोस्। तर ओलीजीलाई हेर्नुहोस्,
निरीह बनाउने खेल।
अब यहाँनिर माओवादी लगाइदिइसकेको छ हेर्नुहोस्। यहाँनिर मेरो आस्था छ कुनै पनि पोलिटिकल पार्टी नराम्रो हुँदैन हेर्नुहोस्, राजतन्त्र नराम्रो हुँदैन, तन्त्र त कुनै पनि नराम्रो होइन नि, तपाईँको चाहिँ गर्ने नियत हो त्यहाँनिर।
हेर्नुहोस् भन्दाखेरि अहिलेसम्म किन यिनीहरूको चाहिँ अस्ति युरोपियन युनियनको कुरामा माओवादी किन बोलेन, नेपाली काङ्ग्रेस किन बोलेन, कुरा बुझ्नुहुन्छ भन्दाखेरि कति कुराहरूमा यिनीहरू किन बोल्दैनन्। र अब चाइनिज मामलामा पनि तपाईँको चाहिँ यो माओवादी पार्टीले केही पनि बोलेको मैले सुनेको छैन भन्दाखेरि अब अहिले आएर यिनीहरूको अब एकता सबैभन्दा पहिला, एकता नहुन साथ ओलीलाई सबैभन्दा ठुलो घाँडो अहिले के भइरहेछ भन्दाखेरि एकताको कुरा भइरहेछ होइन। अब प्रचण्डजीलाई अध्यक्ष चाहियो, प्रधानमन्त्री किन चाहियो उहाँलाई? दुई चारवटा उहाँलाई एकदमै तपाईँको ठुलो समस्याहरू छन्। एउटा ह्युमन राइट, सधैँभरि हेगले उहाँलाई नकिङ डाउन गरिरहेछ। अर्को अब सो घोषित तपाईँको अथवा पत्र पत्रिकामा देखेको उहाँसँग थुप्रै सम्पत्ति छ भने हामी सुनेका हौँ, पत्र पत्रिका लेखेको, यसबाट नि उहाँ चाहिँ
उहाँले सरकारलाई बुझाउने सम्पत्ति विवरणमा त उहाँले केही पनि छैन भन्नुभएको छ।
होइन त्यही कति कति धुर जग्गा के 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 पहिला हामीले सुनेका हौँ भन्दाखेरि यो हिजो मात्र मैले कान्तिपुरमा मेन तपाईँको फ्रन्ट लाइनमा एक पेज पुरा उहाँको विषयमा लेखिएको आर्टिकल छ, मैले त्यसलाई रिफर हिजोको कान्तिपुरमा सम्पत्ति उहाँसँग धेरै छ अरे। अखितारले यसो चाहिँ टाउको फर्कायो कि उहाँ अखितारको चाहिँ उसलाई खारेज गरिदिनुहुन्छ अरे उहाँले। त्यो ह्युमन राइटको चाहिँ एलिगेसनबाट उहाँलाई सधैँ भन्दा योबाट तपाईँको बस्नको लागि उहाँलाई कि त पोलिटिकल पार्टीको अध्यक्ष चाहियो कि प्रधानमन्त्री चाहियो हेर्नुहोस्। नत्र भने बाबुराम भट्टराई र तपाईँको यो प्रचण्डले त 12 बुँदेपछि यहाँ चाहिँ उसबाट चाहिँ घोषणा गरेका छन् नि अब हामी चाहिँ अभिभावक हुनेछौँ, कुनै पनि लाभदायक र तपाईँको चाहिँ यो उसको कार्यकारी पदमा हामी बस्ने छैनौँ भनेर दुइटाले घोषणा गराएको छ नि त्यो चिजहरू त। पहिला पनि यिनीहरूले हामी चाहिँ युथहरूलाई दिनेछौँ, नयाँ पुस्तालाई दिनेछौँ त बनाएर रहेछ त यिनीहरूले, तर किन भएन भन्दाखेरि हेर्नु यो पेरिफेरीमा अहिले धेरै गाह्रो छ, जनताको भोटको अवमूल्यन हो, हाम्रो नेपालीको दुर्भाग्य हो यो। यी दुईटाले चाहिँ यिनीहरूलाई त तपाईँको जनताले सिस्नो पानी लाउनुपर्छ यो पार्टी एकीकरण भएन भने। भोट मागेको त्यसको लागि होइन। अनि अहिले 50ले मिलेन रे, 30ले मिलेन रे, के मिलेन रे, अनि यिनीहरूका चाहिँ कति सुन्ने यिनीहरू छिट्टै हुन्छ रे, यिनीहरूले भाषण गर्न बन्द गर्दै हुन्छ। अब मेरो अनुरोध छ प्रचण्ड र चाहिँ ओलीलाई, स्टप this bloody nonsense. तपाईँको चाहिँ घोषणा अब कुन दिनमा घोषणा हुन्छ त्यो दिनमा भयो भनेर देखाउनुहोस् यार। अनि एक महिनापछि रे के डे मारे ऊ डे मारे, ननसेन्स। तपाईँको नेपाली जनतालाई बेकुफ बनाउने यिनीहरूले झोलामा भोट जति हालेर अब अहिले चाहिँ जसरी कुरा गर्ने अहिले यिनीहरू। हेर्नुहोस्, हामी नेपाली पनि गणेश मानजीले भन्नुभएको थियो नि त मर्नुभन्दा अगाडितिर, उहाँलाई पनि त्यो चुनावको भोट त्यो श्रीमती र बुहारी कि छोरालाई नपाएपछि काठमाडौँको जनता कि के जनता चाहिँ भेडा रहेछ भनेर भन्नुभएको थियो नि उहाँले। भन्दा म पनि भेडा रहेछु हेर्नुहोस् यो चिजहरू। यसले गर्दाखेरि अब यो हेर्नुहोस्, अब मान्छेहरूले मलाई भन्छन् यो पेसिमिस्टिक, यस चाहिँ अप्टिमिस्टिक छैन, यसको भनाइ सधैँभरि विद्रोह। हेर्नुहोस् के त नेपाली चाहिँ हेर्नुहोस्, हामी भनेको एउटा जमानी इमानी एउटा वचनमा किन तपाईँको चाहिँ गोर्खाली किन वीर भए? Do it भनेपछि यस, कहिले पनि त्यो अरू त्यो इन्डियन आर्मी जस्तो अरू आर्मी जस्तो कहिले पनि हामीले धोका दिएनौँ। हामीलाई तपाईँको देखेर युरोपमा किन तपाईँको भिसा चाहिँदैन थियो? हाम्रो अनेस्टी वचनमा हामीहरू थियौँ नि त, वचन बोल्थ्यो नि त्योभन्दा अगाडि पनि 20-30 वर्ष अगाडिको व्यवस्थामा पनि बोलेपछि पुरा हुन्थ्यो त, हामीले देखेको कुरा हो। अहिले किन हुँदैन चिजहरू? सबैभन्दा मलाई एउटा लाज लागेको यो ओली र प्रचण्डले जुन भोट मागे, अहिले एक हुन्छौँ, स्टेबल गभर्मेन्ट दिन्छौँ भएर हेर्नुहोस् त अब अहिले लाज मर्नु कुरा यी चिजहरू। यिनीहरू भोट माग्नको लागि दुनियाँ नाटक गर्ने यिनीहरू बिना शर्त यिनीहरूले गर्नै पर्छ।
डाक्टर साहब, अलिकति अब प्रसङ्ग बदलौँ। जस्तो यी राजनीतिक कुरा भइहाल्यो होइन, सँगसँगै देशमा एउटा हिन्दुत्वको कुरा पनि छ, अर्कोतिर राजाको रिटर्न ब्याक हुने कुरा पनि छ। यी कुराहरू मान्छेहरू यो मुभमेन्ट चलिरहेको छ। कतिपय मान्छेहरू शङ्का गर्छन्, कतिपय मान्छेहरूलाई विश्वास, आशा र भरोसा पनि छ। नेपाल हिन्दू राष्ट्र फेरि कायम होला?
अब हेर्नुहोस्, it is possible, it is possible. किन भन्दाखेरि धार्मिक स्वतन्त्रता सबैलाई दिनुपर्छ। हाम्रो मुस्लिम छँदैछ, बुद्धिस्ट छँदैछ, टु सम एक्सटेन्ट क्रिस्चियनहरू स्वेच्छाले। तर अहिले पनि तपाईँको मोर देन 85-80% त हिन्दू नै छन् त्यो देशमा। किन पोसिबिलिटी छैन? किन पोसिबिलिटी छैन? ताली पिटेर तपाईँको चाहिँ युरोपियन युनियनको पैसाले नेपाली तपाईँको एमालेका केही चाहिँ यो पूर्वेली नेताहरूका बदमासीले भएको छन् चिजहरू, धर्मनिरपेक्ष।
अस्ति एउटा पत्रिकामा अनलाइनमा देखाएको थिएँ, मैले धर्मनिरपेक्ष बनाएको होइन भन्नेहरू। स्वास्नीको नाममा चाहिँ यिनीहरूले क्रिस्चियनको पैसा खाएर यिनीहरूले फाले। हेर्नुहोस्, प्रचण्डजीले के भन्छन्, आम जनता रे के रे गरिब र के रे उनीहरूले भन्छन् एउटा जनताको लेभल, उनीहरूको चाहिँ धर्म भनेको क्रिस्चियन धर्म भएर त्यो भिडियोमा बोलेर हिँडेको छ नि त। यी पात्रहरूलाई खुवाइएको छ हेर्नुहोस्, यिनीहरूलाई युद्धको नाममा खुवाइयो, विभिन्न नाममा खुवाइयो। अब मैले भने यिनीहरूको राजनीतिक पार्टीको मेरुदण्ड एमाले जति फुर्ती लगायो लौ त, अहिले जिल्लामा हेर्नुहोस् न 10वटा एमाले के अरे एनजिओ छ भने 7वटादेखि 8वटा त उसैको छ हेर्नुहोस्।
डाक्टर साहब एउटा कुरा नि,
भनेपछि सुन्नुहोस्, अब यो पेरिफेरीमा यो धर्मनिरपेक्ष गराइएको छ र यो it is possible. ल यिनको तागत छ भने नडराइकन यिनीहरूले तपाईँको चाहिँ रेफरेन्डम गराउनु पर्छ हेर्नुहोस्, नत्र भने यो द्वन्द्व फेरि नेपालमा द्वन्द्व जन्मने छ। किनभने मैले भने साउथ अफ्रिकामा किन त्यहाँ द्वन्द्व जन्मियो, माइनर तपाईँको चाहिँ त्यो गोराहरूले मेजोरिटी 95% 97% भन्दा बढी जनतामाथि तिनीहरूले अत्याचार गरी शासन गरे भन्दा 85% भन्दा बढी हिन्दू देशमा चाहिँ अब अहिले चाहिँ क्रिस्चियनहरू केही प्रतिशत क्रिस्चियनहरूको तपाईँको चाहिँ पैसामा लागेर यिनीहरूले चाहिँ नचाहिने कामहरू गर्छन् भने अनि यहाँनिर तपाईँको यो चाहिँ द्वन्द्वको बिउ हुनेछ। जहाँसम्म तपाईँले राज संस्थाको कुरा गर्नुभयो, अब यसमा मैले बोल्न अलमोस्ट छोडिदिइसकेँ हेर्नुहोस्। म जहिले पनि एउटा इतिहासको कुरा गर्छु मैले हेर्नुहोस्, संसारको तपाईँको मेरो इतिहास भन्ने कुरा सेतो हुन्छ, कालो हुन्छ, खैरो ग्रे भन्छन् हेर्नुहोस्, तीन थरी हुन्छ। त्यो कालो पनि पढ्नुपर्छ तपाईँले, त्यो ग्रेलाई खोतल्नुपर्छ। ग्रे भनेको कन्फर्म नभएको कुराहरू, त्यो सेतो नि पढ्नुपर्छ। तर यी पात्रहरूले आफूलाई नयाँ नेपाल भनेर देखाउनको लागि त तिनीहरूले गरे जतिको काम गर्न नसकेपछि यिनीहरूले माओवादी युद्धभन्दा अगाडिका सब पात्रहरू तपाईँको काला, सब इतिहास काला। अब यिनीहरू माओवादीको तपाईँको चाहिँ लडाकुलाई राखेको क्याम्पमा गएका पैसा खानेहरू, अकुत सम्पत्ति कमाउनेहरू, यी राम्रा मान्छे। तपाईँको चाहिँ अहिले चाहिँ यहाँ देशलाई टाट बनाएर हेर्नुहोस्, यहाँ चाहिँ अर्थमन्त्रीहरूले के गरे, फेलियर स्टेट बनाए होइन र श्वेतपत्र अनुसार यस्ता मान्छे राम्रा मान्छेहरू। तपाईँको चाहिँ विदेशीका पपेटहरूको इतिहास यो राम्रो हेर्नुहोस् भनेपछि अब आएर ती राजाहरू सबै नराम्रा, तिनीहरूले गरेको काम सबै नराम्रा। कसले गर्यो नेपालको एकीकरण, कसले बचाएको तपाईँको विदेशमा चाहिँ चाइनादेखि लिएर ब्रिटिसहरूले तपाईँलाई नेपालमा हान्दाखेरि त्यो बङ्गालको चाहिँ इन्डियनले चाहिँ नवाबले हान्दाखेरि कसले बचायो? अनि के त नेपाललाई चाहिँ त्यतिखेरको भारतले खान खोज्दाखेरि तपाईँको संयुक्त राष्ट्रसङ्घको सदस्य कसले बचायो बनायो? नेपालबाट तपाईँको डिप्लोय भएको नि इन्डियन आर्मी कसले चाहिँ हटायो? नेपालको डिमार्केसन कसले गरायो भन्दाखेरि यी चिजहरू के हुन् यिनीहरू? तपाईँको नेपाल र त नेपाली हामी हुन्छौँ भन्दा यस्ता गुण काडाहरूले अनि यो सहन नसकेर त्यो संस्था सबै कालो रे। अहिले तपाईँको पश्चिमाले पैसा तिराएका केही लेख्छन्, कान्तिपुरमा लेख्छन्, यहाँ तपाईँको टेलिभिजनमा बोल्छन्, केही चाहिँ समाजशास्त्री छन् यिनीहरू, नेपालका कुपात्र कुपुत्रहरू। पृथ्वीनारायण शाह चोर, महेन्द्र चोर, जङ्गबहादुर चोर, जसले नेपाल बचाए नेपाल बनाए। हेर्नुहोस्, हामी त्यस्तो गुण काट्दैन। हेर्नुहोस्, हाम्रो पेटमा कसैको केही पनि परेको छैन भनेपछि अब राजाको आउन सक्छन्, कसरी सक्छन्, आउन सक्दैनन्। यिनको तपाईँको देशभित्रको नेटवर्किङ छैन। हेर्नुहोस्, हो देशभित्र तपाईँको हजारवटा छन् राजावादी पार्टीहरू रहेछन्, तर 4 जना र 5 जनाको पार्टी यहाँ एक्लै अर्कालाई देखि नसक्ने। हेर्नुहोस्, यहाँनिर हिन्दूवादीको नै यस्तै यो कुरा हेर्नुहोस्। अब त्यो पार्टीहरूको चाहिँ तपाईँको नेतृत्व पनि न पारसले न तपाईँको पूर्व राजा ज्ञानेन्द्रले गरे जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यिनका त्यही पुरानै यही चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केही नेताहरू बोलाउँछन्, यिनकै त्यही हुक्के कपारे बौरेहरूले चाहिँ भेट्या मैले सुन्छु भन्दाखेरि र खालि पश्चिममा चाहिँ खालि आज तपाईँको झापामा भिजिट रे, पर्सि बाह्रमा रे, पर्सि कता यो नेपालगञ्जमा त्यही मन्दिर वर्षेपछि के त पूर्वको राई लिम्बूमा जान सक्दैन राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र त्यो गुरुङ गाउँमा जान सक्दैन, लमजुङमा उसमा मगर गाउँमा जान सक्दैन, त्यो मनाङमा जान सक्दैन, मुस्ताङमा जान सक्दैन, के ती नेपाली होइनन्? भनेपछि हेर्नुहोस्, उनीले सबैलाई घुम्नुपर्छ। उनी त नागरिक हुन् नि त।
भन्दा जुन एउटा तराई बेल्टमा किन अहिले घुमिरहेछन् त्यो मैले बुझ्न सकेको छैन भन्दा सबैभन्दा ठुलो कुरा त हेर्नुहोस्, देशले माग्नुपर्छ। हेर्नुहोस्, 7 सालमा राजा त्रिभुवन फर्के किन त? पावरमा फर्के जनताले। 36 सालमा तपाईँको पञ्चायत व्यवस्थामाथि केही गडबड हो जनताले। 46 सालमा जनताले काठमाडौँ तातेर हो, राजाले गद्दी छोड्नु पर्यो तपाईँको चाहिँ 19 दिने आन्दोलनले जनता तातेर हो, त्यो पनि काठमाडौँ तात्नुपर्छ। हेर्नुहोस्, मुस्ताङ तातेर हुँदैन यहाँनिर, तराई तातेर हुँदैन यहाँनिर हो। अब धेरै स्पेकुलेसन्सहरू चाहिँ चाइनाले ल्याइदिएला, इन्डियाले ल्याइदिएला, मोदीले ल्याइदिएला, र उनी पनि फेरि के भन्दाखेरि धेरै धर्मकर्म विश्वास गर्ने मैले देखेको छु। माताका पिताका केही चाहिँ अब खुर्सानीको धुबाल्ने के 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 भन्दाखेरि no, this is 21st century. हेर्नुहोस्, राजनीतिमा तपाईँको पूर्णविराम भन्ने कुरा केही पनि छैन नि। It is possible, why not? युरोपमा चाहिँ पोसिबल भएको छ भनेदेखि नेपालमा हुन सक्दैन। एउटा संस्थाको कुरा हो यो। यत्रो चाहिँ नेपालमा अहिले प्रचण्डजीको परिवारमा 2-3 जना राजा, 2-3 जना महारानी छन् त्यहाँ। ओलीजीको परिवारमा राजा रानी सबै, माधवजीको सबै राजा रानी, शेरबहादुरजीको सबै राजा रानी, युवराज धिराज सबै त्यहाँ। त्यो के अरे गच्छदारको चाहिँ सबै छोरा सबै अब बुहारी ऊ आफै राजा रानी। हेर्नुहोस् यो, लुक एट this, के भयो अहिले नेपालमा? नेम्बाङजी राजा रानी उहाँ चाहिँ भयङ्कर दूत सुभाष नेम्बाङजीहरू। अब को त यहाँ प्रजा, को त यहाँनिर तपाईँ जनता को त यहाँ भन्नुहोस् यहाँनिर। यो स्थितिमा अहिले सबैजना चाहिँ हेर्नुहोस्, एउटा राष्ट्रपिता स्टेटम्यान फिगर किन गान्धीलाई चाहिँ माने त अहिलेसम्म? गान्धीलाई किन तपाईँको भारतको चाहिँ नोटमा किन राखिन्छ? नेल्सन मण्डेलालाई किन राखिन्छ? तपाईँको चाहिँ यो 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 चिजहरू चाहिँ नेपालमा कसलाई मान्ने त अहिले? अब यहाँ राष्ट्रपति छन्, केही न केही थियो, कसैले तपाईँको त्यो एउटा खोपाको चाहिँ ढुङ्गा, त्यो देउताको त्यो मूर्ति र त्यो राष्ट्रपतिमा केही पनि फरक, चाहे चाहिँ पुरुष हुन् चाहे महिला हुन्। प्रधानमन्त्रीले बोल्छन्, 50वटा भाषण दिन्छन्, जनताले मुख तपाईँको खुम्चाउँछन् यहाँनिर। मन्त्रीका कुरा छोडिदिनुहोस्, सुरक्षा अङ्गको कुरा छोडिदिनुहोस्। यहाँ सुरक्षा अङ्गका तपाईँको प्रमुखले त्यहाँ भाषण दिन्छन्, ए विखण्डन हुन लाग्यो भने हेर्ने छैन ठुल्ठुलो भन्छन्, ल यसले जाहिर खायो है भन्छन्। अब this are the things. लोक जहाँनिर तपाईँलाई एउटा पोलिटिकल फ्रस्ट्रेसन आउँछ एउटा समाजमा, युथमा, when you do not fulfill तपाईँको word, when you betray every time, then start the frustration of youth. तपाईँको सबैभन्दा ठुलो कमजोरी देशको तपाईँको शक्ति भनेको युवा हो। हेर्नुहोस्, 18देखि तपाईँको 40 वर्षभित्र यो ग्रुप अहिले हेर्नुहोस्, just go and get the data हेर्नुहोस्, म्याक्सिमम विदेश जाने, म्याक्सिमम तपाईँको देशप्रति वितृष्णा किन आएको छ? के नेपाली काङ्ग्रेसका चाहिँ तपाईँ केही मान्छेले, केही त्यो बुढाखाडाले आफ्नो पार्टी राम्रो भएर हुन्छ? ओलीजीका तपाईँको चाहिँ पार्टीले राम्रो भएर हुन्छ? माओवादीले राम्रो भएर हुन्छ? जनता, आम जनताको के भइरहेछ दिल हेर्नुहोस्। यो चिजहरूले गर्दाखेरि देश अहिले मैले भन्छु व्यक्तिले कसैलाई विश्वास गर्दैन। हेर्नुहोस्, मैले कुनै कुनै राम्रो काम यहाँ अहिले गर्छु भनेर मैले एउटा सामाजिक सञ्जालमा लेखेँ भने पत्याउँदैन मान्छेले। हेर्नुहोस्, किन विभिन्न नाममा मैले खाइरहेको छु, गरिरहेको छु। हेर्नुहोस् न, मैले भनिनँ भोट माग्ने बेलामा एकीकरण भन्दै माग्ने, अब आइसकेपछि के त त्यहाँभित्र पनि चाहियो। अब हेर्नुहोस्, प्रचण्डलाई पनि प्रधानमन्त्री चाहियो, त्यहाँभित्र त्यो अर्को चाहिँ के अरे के पुन रे त्यो अर्थमन्त्री, उसलाई पनि त्यहाँ शक्ति चाहिएको छ, बादलजीलाई चाहिएको छ, एमालेजीमा अब यहाँ ऊ के अरे उसलाई चाहिएको छ, ऊ के वामदेवीलाई केही पनि नपाएर भटभटिरहेछन्। हिजो त यति पनि लेखेको छ त्यो पत्रिकामा, हिजोको मैले पढाएमा, अब चाहिँ एकीकरण भएर उसले हुनसाथ प्रचण्ड चाहिँ अध्यक्ष भयो भने वामदेव र प्रचण्डले पार्टी फुटाएर लान्छन्। यस्ता चिजहरू अब देखिन्छ क्या उसमा। अब मान्छेहरूलाई के विश्वास लागेन हेर्नुहोस् भन्दा यो चिजहरूले गर्दाखेरि हेर्नुहोस् अहिले आएर देशमा बाबुआमाले भनेको कुरा छोराछोरीले पत्याउन छोडिसक्यो। हेर्नुहोस्, हाम्रो यस्तो थियो, हिन्दू धर्मले तपाईँको धर्म भनेको के हो? अनुशासन। अहिले मुस्लिमहरू तपाईँको चाहिँ छातीमा त्यो बम बोकेर पड्किन किन पड्किन्छ? They believe on तपाईँको आफ्नो रिलिजनमा। त्यो सुसाइड बम्बर्स भनेको चान्चुने कुरा हो। तपाईँ यहाँबाट अहिले त फराल्न तपाईँ डराउनुहुन्छ, बम बोकेर पड्केर मर्छ आफू, because त्यो राम्रो कामको लागि गर्यो, नराम्रो कामको लागि गर्यो, त्यसको इभ्यालुएसन हुन्छ। तर धर्मले तपाईँलाई अनुशासनमा राख्यो। पहिला पनि हामीहरूमा एउटा के धर्म भनेको अनुशासन हो। हेर्नुहोस्, त्यो भङ्ग भयो। हेर्नुहोस्, घर मुली, गाउँ मुली, टोल मुली, त्यो मुलीले भनेको कुरा हामीले मान्थ्यौँ नि त हाम्रो संस्कारमा। त्यो बदामुङ्ग पारे हेर्नुहोस्, यो पश्चिमा एनजिओ आइएनजिओले हेर्नुहोस्। अनि यही यिनीहरूले चाहिँ त हाम्रो नेताहरूले पारे भन्दा हामीकोमा एउटा सोसियल एउटा डिसिप्लिन भएन हेर्नुहोस्। र सबैभन्दा नराम्रो चाहिँ डिसिप्लिन के अरे एउटा कल्चर, यो माओवादी पछिको कल्चर हेर्नुहोस्। मैले पटक पटक लेखेको छु, बोलेको छु, इजी मनी अर्निङ भनेको काम नगर्ने, तपाईँ फिटिक्कै नगर्ने, तर तपाईँ 6 महिनाभित्र करोडपति हुने, गाडी चढ्नुपर्ने, घर चाहिने तपाईँलाई, त्यो कसरी धम्का किनभने त्यसो गरेर सफल भएर आयो नि त यो तपाईँको युद्ध मारिदियो कि 1 करोड। अब अहिले पनि छन् नि यहाँ, अहिले तपाईँको यो सुनजालोको त कुरै नगर्नु यसमा म बोल्दिनँ। Can you believe, एउटा राष्ट्र सेवा गरेर तपाईँ जनता मार्छ कहिले तपाईँको सुनको पछाडि लागेर? Is it तपाईँको एउटा चाहिँ विचारयोग्य कुरा हो यो चिजहरू? म एउटा कर्मचारी भएर म नागरिक मार्ने तपाईँ पैसाको लागि। अर्को कुरा नेपाल प्रहरीको हेर्नु सबैभन्दा ठुलो गल्ती, त्यो रिटायर्ड आइजिपीले त्यतिखेरको गृहमन्त्री को थियो, देउबा थियो कि को थियो, अनि त्यो रिटायर्ड आइजिपी के अरे डिआइजिपी थियो, नवराज सिलवाललाई रेड कर्नर नोटिस लिएर हेर्नुहोस् त यहाँ हो, उसले देश छोडेर भाग्यो। हेर्नुहोस् त्यो राजनीतिले के गर्छ गर्दैन, तपाईँलाई चाहिँ गोरु पनि बनाउँछ, तपाईँलाई गु पनि बनाउँछ, तर आफ्नो संस्थामा हेर्नुहोस् अस्तिसँगको साथी के त्यो चार्ल्स शोभराज थियो, त्यो के तपाईँको चाहिँ त्यो चाहिँ ऊ थियो, डन थियो, कसैलाई मारेर गएको थियो?
दाउद इब्राहिम जस्तै बनायो।
पोलिटिकल तपाईँको इन्ट्रेस्टमा रेड कर्नर नोटिस हेर्नु, यो के भयो त? आकाशमा थुक्यो भने तपाईँको मुखमा पर्छ।
यो त कस्तो रहेछ भन्दाखेरि आफ्नो
हेर्नुहोस् यो चिजहरू म भन्दैछु क्या, यस्तो गल्ती गरेको छ हेर्नुहोस्, यो नेपालको एउटा चाहिँ तपाईँको बेइज्जती हो यो चिजहरू हेर्नुहोस्, नेपाल राष्ट्रको बेइज्जती हो हेर्नुहोस्। त्यतिखेरको गृहमन्त्रीले त हेर्नुहोस् राजीनामा दिनु पर्थ्यो चिजहरू, तर नेपाल प्रहरी बोल्दैन, हाम्रा कर्मचारी बोल्दैन।
कति गरेर पाएको गृहमन्त्री पद।
हेर्नुहोस् यहाँनिर यी झोलेहरू, म नवराजको मान्छे होइन हेर्नुहोस्, तर हामी पनि त वर्दी नला प्रहरी हौँ नि त, हामी पनि वर्दी नला सेना हामी पनि हौँ नि त। यो देशको लागि यस्ता फोरी खेल गरेर पद जोगाउनको लागि अब यहाँनिर हेर्नुहोस् त, अब यस्तो यस्तो त्यो चिजहरू यहाँ नेपालमा भइरहेछन् भन्दा यो केले गरे, यो सबै केले गरे? इजी मनी अर्निङ, बुझ्नु, तपाईँलाई पैसा कमाइदिनु परेको छ, मलाई पैसा चाहिएको छ, तर काम नगर्ने हामीहरू हेर्नुहोस्। यसले गर्दाखेरि यो समाजमा यस्तो गरिदियो हुँदा हुँदा एनजिओले तपाईँको घरको त्यो कुच्चो लगाइदिने पनि अब एनजिओ ल्याएर बढाइदिन्छु भनिसक्यो हेर्नुहोस्। हामीले देखेका थियौँ हाम्रो बाजेको पालामा, बाउको पालामा कर्नल बजाउँथे गाउँमा, ए गाउँले यो जम्मा हो भन्थे, कुटो कोदालो लिएर कति बाटो खन्थे, कति के गर्थे, ए धार्मिक कार्यक्रम कस्तो हुन्थ्यो के हुन्थ्यो। अब अहिले के छ? अब अहिले त चाहिँ एनजिओ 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 आइएनजिओ, अब यही त्यही गर्दाखेरि हेर्नुहोस् हाम्रो जबसम्म सामाजिक एकता, यो जातभातले त हाम्रो थिँदै थियो, तर अब यसले गर्दा के गरिदियो भन्दाखेरि यो इजी मनी अर्निङ र अहिले जुन यो धर्मको नाममा तपाईँको पश्चिमाहरू पूर्वीयहरू भनौँ अब छिमेकीहरूले जुन एउटा पैसा त खुवाइदिएर हामीलाई परजीवी बनाइदिइसके हेर्नुहोस्। हाम्रो एकता छैन हामीहरूमा, देश भन्ने तपाईँले चिन्नु भएको छैन, नेपालको इतिहास पढाइँदैन हेर्नुहोस्। यो चाहिँ पश्चिमाको प्रायोजनमा र चाहिँ यो चाहिँ माओवादी युद्धपछि प्रचण्डजी बाबुरामजी तपाईँहरूलाई पाप लाग्नेछ।
हुन्छ
नेपालको इतिहास सही इतिहास लेख्नुहोस्, पढाउनुहोस्। यो फटाई इतिहास जुन चाहिँ उहाँहरूले युद्धको लागि सिकाउनु भयो, पढाउनु भयो, यसले गर्दा नेपाल डुब्दैछ हेर्नुहोस्। यो मेरो यो अनुरोध छ,
हुन्छ डाक्टर साहब, अब आजको यो बसाइमा धेरै क्षेत्रका चोटिला रसिला कुराकानी भए। अर्को बसाइमा अपेक्षा गर्छौँ कि यस्तै कुराकानी फेरि हुनेछ। आजको स्ट्रेट फरवर्ड कोलममा आउनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो, यसको लागि धन्यवाद।
मेरो पनि धन्यवाद तपाईँहरूलाई, यो टिमलाई। Thank you very much.